अवस्थित गिरान्चौरमा निर्मित एकीकृत नमुना बस्ती निर्माणका अभियन्ता अगुवा कलाकार द्वय सीताराम र कुञ्जना घिमिरे, यस कार्यक्रममा उपस्थित हुनुभएका माननीय उद्योग मन्त्री, माननीय सदस्यहरू, विशिष्ट अतिथिगण, राष्ट्रसेवक, आदरणीय दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण कलाकारहरू, हाम्रो देश प्रकृतिले अत्यन्तै सुन्दर बनाएको देश हो र यहाँ सबै प्रकारका हावापानी र सबै प्रकारका भौगोलिक अवस्थाहरू रहेका छन्। हिमाल, पहाड, तराई पनि विदेशीहरू आउने गर्दछन्। यो हाम्रो एउटा सुन्दरताको कारणले नै यस्तो हुन सकेको हो। तर प्रकृतिले यो सिँगारेको यो हाम्रो उपहार, प्राकृतिक रूपमै केही जोखिमहरू पनि रहेका छन्, जो पटक पटक त्यो जोखिमको सामना मानिसहरूले हामीहरूले गरिरहेका नै छौँ। पटक पटक आउन सक्ने भूकम्प, बाढी, पहिरो, त्यस्तै गरेर कहिलेकाहीँ हुने आगलागी, विभिन्न यी प्राकृतिक जोखिमबाट हामीहरू मानव बस्ती बेला बेलामा जोखिममा पर्ने गरेको छ। र गत वर्ष पनि वैशाख 12 गते आएको त्यो विनाशकारी भूकम्पले बागमती अञ्चल र आसपासका कतिपय जिल्लाहरू, गोर्खा र बारपाक लगायत केन्द्र बनाएर ठुलो भूकम्प गयो र ठुलो हताहती सिन्धुपाल्चोकमा हुन गयो र त्यसलाई पुनर्निर्माण गर्नु राज्यको, सरकारको र सबै जनसमुदायको आफ्नो ठाउँमा कर्तव्य हुन आउँछ र त्यही सिलसिलामा नेपाल सरकारले पनि तदारुकताका साथ पुनर्निर्माण गर्ने कुराहरू र नवनिर्माण गर्ने कुराहरू र प्राकृतिक जुन जोखिममा रहेको छ हाम्रो भौगोलिक अवस्था, त्यसलाई ध्यान दिएर बस्तीहरू निर्माण गर्ने कुराहरूमा ध्यान दिएको नै छ। तर त्यति हुँदा हुँदै पनि यहाँहरूले प्रशस्त चर्चा गरिसक्नु भएको छ, म त्यसमा जान चाहन्न। तर पनि हाम्रा केही सांस्कृतिक पक्षहरू छन्, हाम्रा मूल्य मान्यताहरू छन्, आफ्ना पुराना बस्तीहरू, गाउँहरू छोड्न नसक्ने र जुन हाम्रो छरिएर रहेर बस्ने खालको हाम्रो परम्परा हो, त्यसले गर्दाखेरि बस्तीहरूलाई एकीकृत ढङ्गले निर्माण गर्न पनि सरकारलाई त्यो खालको स्कुलिङ गर्न पनि गाह्रो परिरहेको हामी सबैले महसुस गरिराखेका छौँ। जुन एकीकृत नमुना बस्ती बसाउन सफल भयो त्यो यो देशको लागि नै एउटा उदाहरणीय हो भन्ने मलाई लागेको छ। त्यसैले गर्दाखेरि म उहाँ कलाकारहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ जस्ता कलाकारहरू राष्ट्रलाई दिने, सहयोग गर्ने, उहाँलाई जन्माउने, हुर्काउने उहाँका आदरणीय मातापिताहरूलाई पनि म बधाई र शुभकामना दिन चाहन्छु। र उहाँहरूकै क्षेत्रबाट हास्य कलाकारको रूपमा हामीले उहाँहरू जस्ता अग्रजहरू पाएका छौँ। उहाँहरूकै दोस्रो जेनेरेसनको रूपमा रहेर कुञ्जना घिमिरे र सीताराम कटेलले यो काम गर्नुभएको छ, यो सबैको लागि उदाहरणीय हो भन्ने मलाई लागेको छ। र म पनि उहाँहरूको यो काममा हौसला दिनको लागि भनेर नै यहाँ उपस्थित भएको हुँ। यो कार्यक्रममा उपस्थित भएर यहाँका धेरै मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग भेट्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यो अवसरको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नमुना बस्ती विभिन्न ढङ्गले वृद्ध मैत्री, बाल मैत्री, अपाङ्गता मैत्री ढङ्गले चाहिँ जुन बनाइएको छ र एकीकृत हिसाबले बस्तीहरू निर्माण गर्दाखेरि सरकारले विकासको आयोजनाहरू पुर्याउन पनि सजिलो, बाटो पुर्याउनलाई, स्कुल बनाउनको लागि, त्यस्तै गरेर चाहिँ खानेपानीको लागि हरेक कुराहरू जो पूर्वाधार अति आवश्यक हुन्छ एउटा मानव बस्ती अथवा सहरको लागि, ती पूर्वाधारहरू निर्माण गर्नको लागि पनि चाहिँ असाध्यै फेरि तराईमा अलि एकीकृत बस्तीहरूको अलि अभ्यास देखिन्छ, तर पहाडीमा ठाउँहरूमा सहर बजारमा बाहेक यस्तो एकीकृत बस्तीहरूको अवधारणा चाहिँ अलि कम देखिन्छ। त्यसले गर्दाखेरि पूर्वाधारहरू पुर्याउनलाई एकदम गाह्रो हुन्छ। त्यसैले यो खालको अभ्यासमा बागमती अञ्चल अब अथवा यो चाहिँ जुन भूकम्पबाट प्रभावित क्षेत्रहरू छ, त्यो भूकम्पबाट प्रभावित क्षेत्रहरूले यस्तै युवा जोडीहरू मिलेर आफ्नो आफ्नो गाउँमा प्रयास गर्यो भने एकै पटक नै धेरै यस्ता नमुना बस्तीहरू चाहिँ बनाउन सकिन्छ। र यो मुख्य कुरा चाहिँ अब एउटा त विचारको कुरा पनि हो, हाम्रो आफ्नो देशको जे सिप छ र हाम्रो जे स्रोत छ, हाम्रो त्यो स्रोत र सिपलाई परिचालन गरेर देश निर्माणमा हामी लाग्न सक्छौँ र त्यसले हाम्रो देशको उत्पादकत्वलाई बढाउँछ र यहाँको जनजीवनलाई, यहाँको गरिबी, यहाँको जुन हाम्रो निर्धनता, यहाँको चाहिँ बेरोजगारीपन छ, त्यसलाई हटाउनको लागि पनि मद्दत पुर्याउँछ। र हाम्रो जुन एउटा पराश्रित प्रवृत्ति हाबी भइरहेको छ, त्यो पराश्रित प्रवृत्तिलाई पनि आत्मनिर्भर प्रवृत्तितर्फ हुर्काउनको लागि चाहिँ यसले प्रयास गर्छ। मैले एकजनाले गरेर के हुन्छ भन्ने सोचेर होइन, एकजनाले गर्दाखेरि पनि धेरै हुन्छ भन्ने सोचेर चाहिँ अगाडि बढियो भने देशलाई चाँडै नै अगाडि बढाउन सकिन्छ। प्रकृतिले हामीलाई अपार स्रोत दिएको छ र यो कार्यक्रममा सहभागी हुन पाएकोमा फेरि पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आयोजकहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।